तर काट्छु भनेर गएको, काट्छु भनेर खुकुरी उज्याएको थियो। हामीले हेऱ्यौँ अब झ्यालदेखि।
मिल्नु त मिल्थ्यो होला होइन, मिलेको पनि थियो, तर त्यो नाङ्गे झार दुनियाँ केटोसँग लाएर यसरी जोडेर लगाइसकेपछि जति कमाउ कमाउ बसोस्, आइसकेपछि चाहिँ को अगाडि आउँछ को पछाडि आउँछ त्यहाँदेखि डिभोर्स चाहिँ गराउने नै। यो मान्छेसँग मेरो नानी चाहिँ म बस्न दिँदिनँ नै।
दुईजना नानीहरू चाहिँ बेपत्ता भयो, सम्पर्कविहीन भयो, 8 महिनादेखि सम्पर्कमा छैन मेरो नानीहरू भनेर आफ्नो बुबाले चाहिँ हामीलाई निवेदन लेख्नुभएको थियो र यथार्थ कुरा बुझ्नको लागि हामी उक्त सासानो यी नानी, अबोध नानीहरू पनि हामीले भेटाइसकेका छौँ। जो नानीहरू चाहिँ यतिखेर मामाले बाजेको शरणमा र उहाँको आफ्नै बज्यू यहाँ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। नमस्ते दिदी, हजुरको शुभ नाम?
नमस्ते, मेरो मनकुमारी विक हो।
मनकुमारी विक। भनेपछि तपाईँ विष्णु मायाको आफ्नै आमा हुनुहुन्छ होइन?
हजुर, आमा, आफ्नै आमा।
अनि यी यो नालाबाला भनेको तपाईँको नातिहरू, नाता नातिना।
हजुर, नाति नाति नातिना।
जस्तै तपाईँको ज्वाइँले त मेरो श्रीमती होइन सम्पर्कमा छैन, नानीहरू पनि सम्पर्क छैन, 8 महिना भयो बेपत्ता छन् भनेर हामीलाई के हो यो यथार्थ कुरा चाहिँ?
हजुर हजुर, चैतदेखि चाहिँ हो, 8 महिना चाहिँ होइन, चैतदेखि चाहिँ कन्ट्याक्ट बिन भएको हो।
ए 8 महिना भएको छैन। के कारणले बन्द भयो, त्यसरी कन्ट्याक्ट टुटाउनु भयो तपाईँहरूले?
कन्ट्याक्ट कसरी भएन भने अब उहाँले भन्नुभयो जतिखेरै पनि बाँध्ने जुझ्ने, अब यहाँ घरमा हो भने लापा पर्ने नै हुन्थ्यो होला, अहिले अब उहाँ विदेशमा हुनाले गर्दा उहाँबाट टर्चर दिएको दिएकै गर्ने। अनि मैले भने नानी कति रुन्छस् किन कराउँछस् भन्दै मैले गाली गर्थेँ। त्यही भएर नानीहरू अब म सक्दिनँ मम्मी, अब म यसलाई अब म रुँगेर म बस्दिनँ, म अब जान्छु विदेश भनेर भनौँ। अनि अब उसले नै अब हरेक नागा केटाहरूसँग नाङ्गे झार पारेर फोटो खिचेर हालिदिएर गर्नुभयो। त्यही भएर पनि छोरीको मन मऱ्यो। अनि फेरि विदेश जान्छु मम्मी भने अहिले विदेश गएकी छ, 2 हप्ता हुन्छ, शुक्रबारको दिन के अरे दुबई गएको छ।
ए दुबई जानुभएको छ तपाईँको छोरी?
दुबई नै गएको छ, ऊ पनि दुबई नै छ,
तपाईँको ज्वाइँ पनि दुबईमै हुनुहुन्छ?
दुबईमै छ, ऊ पनि दुबईमै छ, ऊ पनि दुबईमै छ। अनि ऊ चाहिँ अब पहिले अब घरमा गयो, घरमा जाँदा पनि घरमा जाँदाखेरि सकेन खट्नुलाई। अब उसको दादाहरूले उसले पनि लागु गरेर अब एजेन्टलाई भनेर निकाले 1 महिनाभित्रमा होइन, 1 महिनाभित्रमा निकालेर त्यहाँदेखि आयो। मर्नु आँटेको थियो मेरो छोरी नै होइन, जस्तो भएर आएको थियो, खानु नपाएर ढल्ने आँटेको थियो। आएर अनि अब अलिक दिन अब राम्रै भयो, मिल्यो। मिल्दै मिल्दै जाँदाखेरि अब के भयो कसो भयो, अब छोरी ज्वाइँको अब कुरा सुन्ने पनि साइटी लाग्नु पनि भएन होइन, के बोल्छ कसो बोल्छ होइन ज्वाइँ छोरी भनेको कुरोहरू।
हो हो।
अब मैले त्यस्तो पनि गरिनँ पनि, मलाई अब एकदम बाजिरहन्थेँ यसरी, म बाहिर बसिरहन्थेँ, उनीहरू भित्र अब मोबाइलमा बाजिरहन्थ्यो। रन्डी भालुनी त रन्डी निक्लेर गइहाल, त्यहाँ मेरो घरमा नबस भन्थे। तर यो घर उसको होइन, यो घर भनेको भाडामा बसेको हो।
अर्को चस्मा।
4000 रुपियाँ तिर्छौँ महिनाको। अनि त्यो ज्वाइँले पैसा पठायो त्यतिखेर अब नानी साह्रै भई अस्ति दसैँमा नानी बिरामी हुँदाखेरि उसको मामाले उसको फुपूहरूले दबाई गरेर निकालेर ल्यायौँ 5 दिनमा। त्यहाँदेखि फेरि मङ्सिरमा बिरामी भयो। मङ्सिरमा बिरामी हुँदाखेरि लु उसको बाबालाई नै फोन गर, अब हामी सक्दैनौँ। अब मैले सबैलाई आफ्नो आफन्तलाई भनिसकेर मैले अस्ति त मैले निकालिदियौँ, निकाल्यौँ, बचाएर ल्यायौँ, अब सकिँदैन होला नानी, फोन गर, अस्तिको जस्तै भयो भने के गर्छस् भनेर भन्दाखेरि उसले फोन गर्दा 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 बल्ल बल्ल उठाउनु भयो। उठाएर अनि त्यहाँदेखि बोल्यो, बोल्दा पनि अब के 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 भन्ने भन्दै भन्दै पनि 15,000 रुपियाँ पैसा पठाइदिनु भयो। फेरि बालचन्द्रकोमै लगेर दुइटै नानीहरूलाई दबाई गरेर ल्यायौँ।
बाबु
अनि त्यो बाफ थियो, त्यो बाफ लाउनु पर्थ्यो यसलाई। अनि अब जाडो महिना पनि आइराखेको थियो, अनि बाफ लैजाउँ नानी दबाई किनेर लाउँदा त हुँदो रहेछ भनेर 4000 3500मा बाफ पनि लिएर आयौँ, त्यो मेसिन लिएर आयौँ, यहीँ
मेसिन।
नानी यता आइज।
छँदैछ मेसिन पनि। अनि त्यहाँदेखि त्यतिकै फेरि बोल्दै थियो बोल्दै थियो, राम्रो बोल्दै थिएँ बोल्दै थिएँ, कहिले बाँध्ने जुझ्ने त्यस्तै गर्दै गर्दै बाँध्दा बाँध्दै बाँध्दा बाँध्दै फेरि एक्कासी दुनियाँथरी बोल्ने, रन्डी भालुनी तँ निक्लिजा, तँ बस्दै नबस् त्यो घरमा, तँ एकपल्ट गएको थिइस् विदेश, तँ एजेन्टसँग सुतेर आएकी, काठमाडौँमा कति दिन सुतिस्, उहाँ पनि कति दिन सुतेर आइस् भनेर भन्नुभयो। यसरी नै भन्नुहुन्थ्यो अरे।
ज्वाइँले चाहिँ तपाईँको छोरीलाई त्यसरी आरोप लाउने,
रात दिन रात दिन रुएर बस्थ्यो, रुएर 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 आँसुको भलमा बस्थ्यो।
तपाईँको छोरी।
म भन्थेँ, ए नानी तेरो बुढालाई किन रुएर देखाउँछस्, तेरो बुढाले जति नै रुएर देखाए पनि तेरो मनको कुरा बुझ्दैन भनेर म भनिदिन्थेँ। अनि त्यसो भन्दा फेरि त्यत्तिकै फेरि रुनु छोड्थ्यो, फेरि एकछिनमा त्यस्तै गर्थ्यो। अनि त्यो कोठाको मान्छेले एक दिन त के भन्दैछ भने, के यस्तो आइमाईसँग बोलिरहन्छस् हौ, बलक गर्दैन भन्दैछ। त्यो छोरी यो दाँत किराले खाएर ज्वरो आएर 3-4 दिन भएको थियो भात नखाएको। अनि कुचोमा काम गर्नु गएछ, काम गर्नु नसकेर उतै बाँध्दै बाँध्दै आएछ।
ए अँ फोनमा।
फोनमा बाँध्दै बाँध्दै आएछ। अनि त्यसो गर अनि त्यहाँदेखि सुतिरहेको थियो, भात पानी नभए नखाइकन त्यतिकै सुतिरहेको थियो। म खाना बनाउँदै थिएँ, त्यतिकै बाँध्दै थियो बाँध्दै थियो, नानी त हाराकुरुक भएछ।
ए अँ
अनि त्यहाँदेखि भित्र अनि गएर अनि उठाएँ, अनि नानी नानी भन्दै बोलाएँ। अनि हाराकुरुक हाराकुरुक भयो। भइसकेपछि अनि भरे नै पानी छम्किँदा छम्किँदा अनि रुयौँ हामी नानीहरू सबै रुयौँ। अनि रोएपछि पानी छम्किँदाखेरि भरे नै अनि उठ्यो, बौर्यो। अनि आमा भन, अनि के भने मैले, अनि किन यसरी गर्छस् भन्दै मैले भन्दाखेरि अनि मम्मी मलाई धेरै टेन्सन छ, मलाई यसले मात्रै होइन, मलाई अरू मान्छे कोठाको मान्छेले पनि मलाई यसो यसो भन्छन् भन्दै रोयो। अनि नरु नरु भन्दै मैले सम्झाएँ। त्यसो भन्दाखेरि म अब के गर्नु भन्दै भने बलक गर्दै नानी मैले भने। त्यतिखेर पनि बलक गर्नु लाएँ। बलक गर्नु लाएपछि अलिक दिन पछाडि त नाङ्गे झार पारेर दुनियाँभरि केटासँग जिउ जोडाएर फोटो हालिदियो। त्यतिखेर नि मम्मी यस्तो यस्तो हालिदिएको रहेछ बुद्धे दिदीलाई, मलाई दिदीले हालिदिनु भयो भन्दाखेरि अनि अब त्यत्तिकै मुख देखाएर हिँड्ने ठाउँै भएन, निक्लिनँ भित्रदेखि बाहिर निक्लिनँ। काम गर्नु जाँदा जाँदै छोडी, काम गर्नु जान पनि छोडी, अनि भित्रदेखि बाहिर निक्लेन। अनि त्यहाँदेखि के भयो भने अनि मैले त अब कसलाई सोध्नु, अब म पनि यहाँ भर्खर अब माइती त हो, म सानैमा भन्दा पनि 20 वर्षमा अब बिहे गरेर गएको हो, सानो त थिइनँ ठुलै थिएँ। अब यहाँको के हो कसो हो मलाई थाहा छैन। अब मेरो पनि बुढो त्यस्तै थिए, अब बुढो पनि अब त्यस्तै, बुढोलाई छोडेर म पनि यहाँ आएर बसेको हो, नानीहरूसँग बसेको छु।
कता छोरीले गऱ्यौँ हामी
बुढोले पनि त्यसरी नै तनाव गरेर दिएर अनि ऊ पनि यहीँ माइतीमा आएर बसेको।
बसेको। म आएको अस्ति फागुनमा 1 वर्ष भयो यहाँ आएर बसेको।
1 वर्ष कि 2 वर्ष हौ,
ए तिन वर्ष, 2-3
2 वर्ष भयो अनि
दुई
वर्ष भयो, 3 लाग्यो।
2 पुरा पुगेर 3 लाग्यो।
अनि
अनि त्यस्तै भएर यहाँ बस्दैछु। अनि अहिले नानीहरू पहिले त म माइतमै बसेँ, 1 वर्ष आमा बुवासँगै बसेँ, भाइ बुहारीसँगै बसेँ। अनि नन्दले भने, नन्दले ना भाउजू मेरो नानीहरू हेरिदिनु, म विदेश जान्छु भन्नुभयो। अनि म सक्दिनँ, म यस्तो मान्छे छु, भात पकाएर खुवाउनु पर्छ, लुगा कपडा धोइदिनु पर्छ, म सक्दिनँ भन्दा होइन अब त ठुली त अलिक ठुलै छे, गर्छ, हेरिदिनु नि, जहाँ बसे पनि म भाडा तिर्छु, खुवाउनु पिउनु त सबै म गरिहाल्छु, तपाईँले नानीहरू मात्रै यसो अराई कराई गरिदिनु, स्कुल पठाइदिनु भन्यो भने ल नि त ठिकै छ नि त, मधुमल्लामा होइन, म यतै लेटाङतिरै हो भने चाहिँ हेरिदिन्छु भने मैले यसरी नै। अनि ल लेटाङमै भए पनि म कोठा भाडा खोज्नु, म त्यतै आउँछु भनेर भन्नुभयो। अनि ल नि त भने अनि आएँ। ऊ आउनुभन्दा अगाडि यिनीहरू आए पुसमा, पुसैमा आए, आमालाई लिएर होइन,
आमाले लिएर आए।
यो नानीहरूलाई चाहिँ बोलाउनु,
नानीहरूलाई ज्वाइँ पनि आए।
नानीको आमालाई।
ज्वाइँ यतै काम गर्नुभयो होइन, यतै बस्नुभयो।
ए अँ
अनि एक्लै उहाँ पनि एक लास्टमा घर थियो। अनि त्यसरी नै अब छोरीलाई पहिल्यैदेखि नै त्यस्तै रहेछ बानी बेहोरा चाहिँ है। अनि ठिक अब फोन गर, फोन गर्दाखेरि फोन उठाएन भने कोसँग छेस्, के छेस्, आरोप लगाइहाल्ने,
आरोप लगाइहाल्नु।
माइतीसँग नबोल्नु नभुङ्ने भनेपछि त के भन्नु अब।
के अरे कोसँग बसेकी छेस्, कोसँग सुतेकी छेस् भन्ने। त्यतिखेर यो नानी मात्रै थियो है, यो नानी जन्मेकै थिएन।
यो नानी जन्मेकै थिएन,
यो नानी यहीँ आइवरी जन्मेको,
यही घरमा
यही घरमा जन्मेको, यही
यही
यही घरमै जन्मेको
घरमा।
घरमा जन्मेको
भन्दा पनि हुन्छ, नोबेलमा जन्मेको, नरन चाहिँ यहीँ गरेको हो।
ए अँ
अनि त्यहाँदेखि यहीँ
यहीँ बसेको थियो।
अँ अनि कि नानी यहाँ जन्म्यो।
बसेको। अनि त्यतिखेर पनि
अँ अनि त्यहाँदेखि
अनि त्यहाँदेखि त्यतिकै यो नानीलाई त्यतिकै छोडेर जाँदा त्यति नानीलाई यो नानी जन्मेर पनि मेरो ज्वाइँले कोही काम गर्नुहुन्थ्यो, गाडीमा काम गर्नुहुन्थ्यो, पैसा राखेको छु राखेको छु भन्नुहुन्थ्यो।
लाखाले नानी बाबा
भरे नानी जन्मिने दिन पैसा 1 रुपियाँ रहेन रहेछ, हेर्नु है, हस्पिटल लानुपर्ने भयो।
ए नानी अब तब सुत्केरी हुने छ, डेलिभरी भएको छ, पैसा छैन।
डेलिभरी चाहिँ भएको छ, पैसा एक रुपियाँ पैसा छैन। यहाँ माथितिर घरको गाडी कुदाउनुहुन्थ्यो ट्र्याक्टर होइन, अनि त्यहाँदेखि ट्र्याक्टर कुदाउनुहुन्थ्यो। अनि पैसा जति दोकानमा गमगमी खाने, उल्टै अझै यहाँ 5000 तिर्नु छ अरे ज्वाइँको।
यहाँ बाँकी तिर्नु पर्ने।
यहाँ बाँकी अहिले उहाँ दोकान बन्द छ, आमा बिरामी भएर।
होइन
ए
अनि उहाँको 5000 छ अझै अरे त्यहाँ दोकानमा खाएको, उल्टै भयो। अनि त्यतिखेर काकाले, तिनै काकाले 5000 रुपियाँ पैसा दिनुभयो। नोबेल पुऱ्याएको छ नानीलाई। बेलुका 11-12 बजी जन्म्यो यो नानी। असार कति गते भयो बुवा?
होइन हौ, असार होइन साउन, असार होइन
होइन असारमा, असारकै हो त,
असारमै हो,
असारकै
असार 29 गते, 29 गतेको हो यो।
29 गते
अनि उहाँ नोबेल पुऱ्याएको छ।
29 गते कि कति गते यसलाई
यहाँ मलाई चाहिँ पैसा खोजेर पठाइदिए कि पठाइदिए, हेर्नु है, पैसा खोजेर पठाइदिए भन्छन्। म यस्तो मान्छे चाहिँ नहिँड्न सक्छु चुँचो झरीमा, कहाँ गएर के गरेर ल्याउनु, न पत्याउँछन् मलाई, न बुढो साथमा छ होइन, न व्यवहार छ आफूसँग। अनि भरे त्यसै गर्दै गर्दै पनि उहाँ आमा बुवा हो, बुवा आमाको उहाँ बेलडाँगी खेती गर्नुहुन्थ्यो। उहाँ खेत जोताएको ट्र्याक्टरलाई दिने पैसा राख्नुभएको थियो 10,000 रुपियाँ। त्यो पैसा थपक्कै मागेर ल्याएर मैले पठाएँ। पठाउँदाखेरि त्यतिखेर 7,000 रुपियाँ पैसा पठाइदिएँ।
होइन, यसलाई
अनि बेलुका लिएर आएँ, नानी लिएर आएँ। घरमा केही छैन, कुखुरा त दुई चारवटा यसो पाल्दै थियो, न
त्यो त्यता भन्दा पनि अनि तपाईँले जो ज्वाइँहरूले चाहिँ अब तपाईँलाई मेरो छोराछोरी यसरी बेपत्ता पारेको छ भन्दाखेरि सायददेखि सम्पर्कविहीन भएको हो भन्नुभयो होइन।
नुन भुटुन केही थिएन। हजुर
अनि तपाईँहरू यसरी सम्पर्कविहीन हुँदै
चैतमा त होइन हौ, अगाडि नै हौ उनीहरू गएको त, लगेको त फागुनमा।
होइन होइन होइन, चैतमै हो, चैतमै त हो त नि, चैतमा हो। चैतमा अनि उहाँ गएर आएर अनि त्यहाँदेखि विष्णुले अनि पासपोर्ट पेसेको होइन हप्ता दिन पछाडि।
अनि त्यसरी सम्बन्ध चिसिँदै आयो होइन।
हजुर
अनि तपाईँको ज्वाइँले चाहिँ अब जो विष्णु चाहिँ यसरी के भन्छ टिकटक लाइभमा बस्ने, अरू अरू केटासँग बोल्ने, अनि जो जुन तपाईँको ज्वाइँको कम्पनीको केटाहरूसँग नि बोल्छ, त्यस्तो यस्तो भन्दै हुनुहुन्छ नि।
अँ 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 होला। अब उसले अब सबै थाहा होला नि त, अब ऊ त लेखाइ पढाइ गरेको मान्छे हो, हामी त गरेको छैनौँ, हामीलाई थाहा छैन होइन।
गरेको मान्छे
उसले सबै देखेर अब उसले लगाएको होला मिडिया होइन।
के भयो के भयो
अब ऊ नै जानोस्, हामी जान्दैनौँ है, के भन्नु छ र।
ए
उसो न
अनि तपाईँको छोरीले चाहिँ अरू के के भन्नुहुन्थ्यो?
केही भन्दैन थियो मेरो छोरीले त, केही पनि भन्दैन थियो। ऊ जतिखेर पनि काम गर्ने हो, काम गर्ने, पैसा कमाउने, नानीहरूलाई पाल्ने।
खर्च नपठाउने।
उसलाई त्यसको उसको भावनै त्यस्तै थियो। त्यो केटाहरूसँग बोल्ने, केटाहरूसँग हिँड्ने।
होइन। त्यसरी हिँडेदेखि हामीहरू यहाँ हजुरबा हजुरआमा मामा माइती यत्रो गरिन्छ, गर्नु दिँदैन नि त।
ए बाबु, यत्रो हजुरआमा के अरे मावली गाउँमा बसेको मान्छेले त त्यस्तो गर्न पाउँदैन नि हो। आर्मी क्याम्प यहाँ छ, दोबाटोमा बसेको छन् होइन।
हो,
अनि अब जे भएको केटाको त त्यसले फोटो लाउनु पनि पाउँदैन, जे त्यस्तो नातिनी बिग्रेको हामी हेर्न सक्छौँ त।
तपाईँ हजुरआमा होइन?
म हजुरआमा, मामाली हजुरआमा
हजुर आमा,
मामाले हजुरआमा।
हजुरबा।
सबैलाई थाहा छ यहाँ गाउँमा।
अनि
अनि त्यसरी बेलामा जुन त्यसरी आरोप लाउनु भयो तपाईँको छोरीलाई होइन, त्यसरी छोरीले आरोप लाउँदै गर्दाखेरि अरू अरू पनि लाउनु भएको थियो नि, जस्तै तपाईँको छोरी उता जो कुवेत भन्नुभयो नि, कुवेतबाट यता फर्केर नेपाल आएपछि सम्पर्कमा आएन भनेर पनि कुरा गर्दै हुनुहुन्थ्यो नि,
हजुर
हो हो
अँ होइन, आएको थियो, सम्पर्क आएको
त्यो के हो यो?
आएको
नै सम्पर्क नेपाल आइपुगेपछि सम्पर्कमा आउनु भएन, पछि मात्रै आउनुभयो
थियो।
होइन होइन
भन्ने।
होइन होइन होइन, काठमाडौँमा झरीवरी पनि सम्पर्कमा आएको।
आएको झरीवरी बोलेका आएको
अनि ल त्यतिखेर पनि खर्च थिएन।
तपाईँको ज्वाइँले चाहिँ काठमाडौँ झरेपछि पो के अरे सम्पर्कै आएन भन्नुभएको छ नि
होइन होइन, त्यो मान्छे त एक नम्बरको पापी पो छ है भाइ, एक नम्बरको पापी छ, यो पापी छ, पापी छ।
पागल पागल मान्छे।
कसरी सम्पर्कमा आएन? फोन गरेर उहाँ के अरे काठमाडौँमा बोलीओरी अनि त्यहाँदेखि खर्च थिएन, कान्छा चाहिँ दाजुले 15,000 रुपियाँ खर्च लगाइदिएर यहाँसम्म आएको मेरो छोरी।
तपाईँको
कान्छो छोरो
कान्छो छोरो, कान्छो छोरो बहिनीलाई, बहिनी।
कान्छो छोरोले दिदीलाई बहिनीलाई खर्च गरेर यहाँ आएको।
अँ औ फोन आयो, जाऊ त कसको हो हेर त, जाऊ लु जाऊ हेर।
त्यतिखेर तपाईँ
बा गरी कि तेरो मम्मीले जा त
अनि
अनि त्यहाँदेखि जो सँगै कति वर्ष बस्नुभयो ज्वाइँ चाहिँ तपाईँसँग?
जा त ले
हामीसँग बस्यौँ भने एक वर्ष बस्यो होला हौ नि,
एक वर्ष चाहिँ बस्यो होला, एक
एक वर्ष बस्यो
वर्ष बस्यो
यहाँ सँगै बस्नुभयो।
वर्ष चाहिँ
यहाँ एकै ठाउँ एक वर्ष बस्यौँ। त्यतिखेर पनि मलाई पनि कति थोक भन्थे भन्थे ज्वाइँले कति रुवाएको,
रन्डी अरे राँडी अरे।
रन्डी अरे, राँडी भएँ अरे।
अनि हामीले त्यो सहन नसकेर मैले एक दुई वचन भन्दाखेरि अनि अब त्यो एउटा सानो फुच्चे केटा थियो होइन, अनि त्यो फुच्चेले उहाँ यहाँ आएर पोल सुनाएछ।
मसँग त झन् साह्रो चच्चरी बाँधे।
पोल सुनाएर खुकुरी 7 बजी राति खुकुरी बोकेर गएको यो मेरो नातिनी चाहिँ मलाई ओछ्यानमा काट्नुलाई, काट्नु खुकुरी बोकेर काट्छु
काट्छु भन्दै गएको
ज्वाइँले कि साथीले?
उसकै ज्वाइँले नै,
ए अँ,
नातिने ज्वाइँले
नातिने ज्वाइँले नै, ए नातिनी ज्वाइँले नै।
ए नातिनी ज्वाइँले नै। अनि भेटाउनु भएन?
के को हामी सुतिसकेको थियौँ, निदाइसकेको थियो, गएर उफ्रियो होइन।
अँ।
अब कता निक्लिनु भनेर हामी निक्ल्यौँ न, तर काट्छु भनेर गएको, काट्छु भनेर खुकुरी उज्याएको थियो। हामीले हेऱ्यौँ अब झ्यालदेखि, अनि त्यसो गरेको छ मलाई शुद्ध यो नातिनी ज्वाइँले।
नातिनी ज्वाइँले त्यसो भनेको छ।
अँ
अनि तपाईँको ज्वाइँले जो फोटोहरू यसो बनाएर हालिदियो यताउता भनेर भन्नुभयो नि, त्यो फोटोहरू चाहिँ तपाईँले छोरीले देखाउनु पनि हुन्थ्यो तपाईँलाई?
देखाएको
देखायो, मैले देखा कि देखा भने देखायो, सबैले देखेको छौँ।
सबले देखेको छौँ नि, यो सबै गाउँभरिकोले देखेको।
अब टिकटक हेर्नेले सबैले देखे पनि होइन, देखेको छन्। देखेँ उहाँ चौकीमा पनि देखाएको, यस्तो फोटोहरू नदेखाउनु पनि भने अरे चौकीमा पनि। अब बुवालाई लिएर गएका थिएँ चौकीमा।
ए त्यसपछि एउटा तपाईँको ज्वाइँले चाहिँ त्यो फोटोहरू
त्यो देखाउनु पर्दैन भने
नानीले मोबाइल त के गर्ने,
पठाउनु भयो। ए त्यसरी गरेको रहेछ। अनि
वहीँ चौकीमा पनि कति थर्काएको हो नि।
चौकीमा कि वडामा?
हो
चौकीले थर्काएको कि ज्वाइँ चाहिँ उफ्रेको तपाईँको नातिनी ज्वाइँ?
ज्वाइँ चाहिँ उफ्रेको नि, उफ्रेको हो नि।
ए नातिनी ज्वाइँ उफ्रेको।
तेरो नातिनीले काट्छ हेर
अनि यहाँ सुन्नु न दिदी, तपाईँको छोरीले अरू अरू के के सुनाउनुहुन्थ्यो, मतलब ज्वाइँले के के टर्चर दिन्छ भनेर भन्नुहुन्छ?
है, त्यो लाजा मर्नु कुरो पनि छ हेर्नु।
अब कति के भन्नु त्यस्तै हो।
होइन, भन्दा हुन्छ, तपाईँहरूले के भन्नु
अब रन्डी राँडी भालुनी भन्थ्यो, त्यस्तै हो होइन।
त्यो त भयो कि अरू अरू के भन्नुहुन्छ?
सुतैस दुनियाँ केटा लिएर सुतिस
अनि अब केटा दुनियाँ केटा लिएर सुताउँछस् भन्ने, नानीहरू हस्पिटल लाँदा पनि त्यही केटाहरू सुताउने केटाहरूसँगै पैसा मागेर दबाई गरेर लैजा भन्यो, त्यसो भन्थ्यो।
मागेर दबाई गरेर उकासेर लैजा सुत भनेको छ
कति थोक भन्थ्यो नि। अब खै बिर्सी पनि सकेँ, अब धेरै पनि भयो, धेरै यो टेन्सन हुँदाखेरि बिर्सी पनि हाल्दिरहेछु होइन। मलाई पनि त्यसै भन्ने, तेरो आमा भालुनी रन्डी भन्ने, के के भन्थे भन्थे।
बालुले।
अब के भन्नु।
नानी
अनि तपाईँको ज्वाइँले नि एक पक्ष तरिकाले डिभोर्स गरेर के अरे मलाई छोडेको छ, त्यहाँको वार्ड अध्यक्षले यसरी मलाई थर्कायो भनेर पनि कुरा गर्दै हुनुहुन्थ्यो नि, त्यो चाहिँ के हो?
हजुर, डिभोर्स गर्नु कहाँ मिल्छ? मिल्छ त डिभोर्स? बेदर्ता छैन, केही छैन, कताबाट डिभोर्स गर्ने?
अन्त दिवस हुनु चाहियो नि बेदर्ता।
डिभोर्स कसरी गर्ने? अनि अब
त्यही त वार्ड अध्यक्ष कि कसले त्यहाँ वकिलले यसरी यसरी मलाई थर्कायो, डिभोर्स हुन्छ हुन्छ भनेर भन्यो भनेर गुनासो पनि गर्दै हुनुहुन्थ्यो नि, के हो यो कुरा चाहिँ?
होइन भएको छैन, भएको छैन,
होइन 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 होइन, छैन डिभोर्स भएको। अब डिभोर्स चाहिँ गराउने नै हो, गराउने नै हो।
गराउनु नै पर्यो।
अब
आएपछि अब उनीहरू जति, अब उनीहरू दुईजनै छ, विदेश गयो होइन, जति कमाऊ कमाऊ बसोस्, आइसकेपछि चाहिँ को अगाडि आउँछ को पछाडि आउँछ, त्यहाँदेखि डिभोर्स चाहिँ गराउने नै।
दुईजना
यो मान्छेसँग मेरो नानी चाहिँ म बस्न दिँदिनँ नै। यो मान्छेसँग बस्यो भने मेरो छोरीले ज्यान गुमाउँछ, गुमाउँछ नानीले।
एकछिन ल ल
म बस्न चाहिँ दिँदिनँ। यो मान्छे होइन रहेछ।
ल म ट्याम हान्छु ल हस्।
मेरो छोरी दुई भाइ छोरा हो,
अनि भनेपछि त्यो डिभोर्स भएको छैन, त्यस्तो
छैन, कसरी डिभोर्स हुन्छ? ऊ नआइकन डिभोर्स हुन्छ?
मेन त दर्तै छैन होइन? होइन, एक पक्ष भयो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो नि।
अनि अब बेदर्ता छैन, केही छैन, कसरी हुन्छ त?
हुँदैन। होइन यो नानीको शुद्ध जन्म दर्ता बनाएको छैन भनेपछि सकियो त कुरा।
ए अनि बिहे गरेर बसेको छ अनि नानीहरूले लुकाएको भनेर पनि गुनासो लाउँदै हुनुहुन्थ्यो नि।
होइन होइन, के को त्यस्तो पाप बोल्छ त्यो मान्छेले।
बिहे गरेर त्यो मान्छे नै मान्छेको भाँडै नै होइन।
हेर्नु त, यो मान्छे साह्रो पापी छ हेर्नुहोस्।
होइन, बिहे गरेको छैन, लुकाएको छैन, हामीले विदेश गएको छ। भोलि भोलि होइन, शुक्रबार होइन, शुक्रबारको दिन 2 हप्ता हुन्छ।
शुक्रबार
किन ढाँटेर कुरा छैन।
15 दिन हुन्छ, 15 दिन हुन्छ।
विदेश गएको छ, दुबई गएको छ, कम्पनीमा गएको छ।
कम्पनीमा जानुभएको छ है। आज तपाईँले
भोलि चाहिँ आउनुभएको थियो भने
अब
यति धेरै
बोल्थ्यो नि, आइतबार चाहिँ आउनुभएको थियो भने सबै परस्त पाउनुहुन्थ्यो तपाईँहरूले।
अब तपाईँहरू आफ्नो ज्वाइँलाई के भन्नुहुन्छ, के छ त्यस्तो?
के भन्नु अब, राम्रो होस् मेरो ज्वाइँ, धेरै कमाउन्, सम्पत्ति कमाउन्, धेरै जोडुन्, अरू अरू अझै मेरो छोरीभन्दा राम्रो बिहे गरेर बसुन्।
अरूलाई तरुनीलाई बिहोस्,
मेरो छोरीको त हालै त्यस्तो भइहाल्यो। अब 14 वर्षमै बिहे गरेर लानुभयो, भगाएर लानुभयो। मेरो ज्वाइँ राम्रो छन्, ज्ञानी छन्, राम्ररी अर्को फेरि बिहे गर्दा राम्रो गरून्, धेरै कमाउन् भन्छु म त। के भन्छु, त्यही भन्छु।
त्यही भन्नुहुन्छ। हामी अब
धेरै होइन, मेरो छोरी त मिल्दिनँ नै, मेरो छोरी पनि मिल्दिनँ। यस्तो भइसकेपछि कसरी मिल्नु? अब
भोलि गएर त्यस्तै तनाव गर्छ यसले।
पापी नानीको लिन्छ भने
मिल्नु त मिल्थ्यो होला होइन, मिलेको पनि थियो, तर त्यो नाङ्गे झार दुनियाँ केटोसँग लाएर यसरी जोडाएर लगाइसकेपछि मामा माइतीले देख्दाखेरि के भने होला, कसो भने होला, मेरो छोरी 15-22 दिन त यो घरबाट निक्लेर बाहिर निक्लेन, भित्रको भित्रै भयो।
मामा माइती गाउँमा कस्तो बेइज्जत भयो, निक्लेर हिँड्यो।
अनि के भयो होला? अनि त्यहाँदेखि विरक्तै भएर सबै आफ्ना आफन्त विदेशमा हुनेहरूलाई सबैलाई म विदेश जान्छु, उसको काका दाजु फुपू भेनाजु सबैलाई दाजुभाइ सबैलाई भनेर सबैले पैसा हालिदिएर अहिले कम्पनीमा गएको छ। हजुर
त्यसरी अब तपाईँको छोरी चाहिँ अब बाहिर देश गएको छ होइन?
गएको छ, गएको छ,
ऊ पनि
ठिकै छ है, सिद्ध्यौँ है।
गएको छ।
दुबईमै छ।
अब छोरीको त फेरि जे काम त गरी खानु पर्ला, नानीहरू छन् होइन, नानीहरूलाई बाबुआमा चाहिन्छ,
नानीहरू छन्, नानीहरू पाल्छु नै भनेर पढाउँछु भनेरै अब अस्ति अब के भन्नुभयो भने ज्वाइँले मेरो नानीहरू लान्छु भन्नुभयो। उसले भन म नानीहरू दिँदिनँ, त्यसको आमा पनि छैन, पहिला गएको आमा छ, म नानीहरू दिँदै दिँदिनँ, बरु मै पाल्छु भनेर भन उसले।
अनि पछि नानीहरूलाई अब यो धन्य के अरे नागरिकताहरू दिँदाखेरि कागजपत्र बनाउनु त गाह्रो हुन्छ होला नि त,
बाउ त चाहिन्छ नि।
अब त्यतिखेर अब जान्छ नि, उसको बाउ खोज्दै जान्छ, बनाइदिन्छ, बनाइदिन्छ।
के नाम दिने? मतलब के अरे हुर्किन्जेलसम्म चाहिँ राख्नुहुने तपाईँले?
अब हुर्किउन्जेल अब राम्रो गरुन्जेल अब ठिकै छ नि त। आएर अब मैले यसरी दुःख गरेर पालिदिएको छु, हुर्काइदिएको छु, पछाडि गएर अब लान्छ नै भने पनि लैजाओस्, उसको सन्तान हो, उसको खुन हो।
छोरीको पनि उमेरै छ, अब फेरि अर्को बिहे गर्नु त यस्तै पर्ला, फेरि
होइन गर्दैन,
गर्दैन गर्दैन, अब गर्दैन, जतिवटासँग पनि उस्तै हो, गर्दैन छोरीले त गर्दैन।
जति भयो यही दुईजना नानी रुन्छ भयो। हामी नै जान दिँदैनौँ त, हामी नै जान दिँदैनौँ।
हुर्केपछि सक्छ।
यही नानीहरू हुर्का, यही छोरोले हेर्छ तँलाई, पछि यही छोरीले हेर्छ भनिदिएको छौँ।
अनि भोलि गएर अब
अनि
तपाईँले आशीर्वाद त्यही दिनुभएको छ नि,
अँ
मिल्नु पनि नमिलाउने, अब
मिल्न त म दिने नै, म बन्दा मिल्न चाहिँ दिँदिनँ, दिँदिनँ।
मिलेर के गर्नु, यस्तै तनाव तिमीले
अब म मरेर गइहालेछु भने मिल्छ, नभए मैले यो आँखाबाट आँसु झरेको मैले देख्नु नपरोस्, म मिल्न दिँदिनँ मेरो छोरीलाई ज्वाइँसँग, साँच्ची कुरा।
त्यति साह्रो रिस उठेको छ चाहिँ।
त्यत्रो रिस उठेको छ।
त्यो चित्त दुख्दैन त नानी, चित्त त किन दुख्दैन?
उसले उसले उसले
हामीले उसको जन्म दिने आमा ऊ होइन, मेरो नातिनी हो नि।
उसले आँसु झारो झारो, तर मेरो शुद्ध आँखाको आँसु सकेको छ,
यहीँ आएर मैले पढाउँदा पढाउँदा यहाँ माइतमा यहाँ मामालामा आएर पढ्नु आउँदाखेरि के अरे आउँदाखेरि त्यसले बाटोदेखि लगेको मेरो नातिनी।
पढ्न जाँदा जाँदै त्यस्तै गरेर लिएर भगाएर लग्यो।
भगाएर लग्यो,
मैले पढाएको एउटा माइली छोरीको नातिनी 11सम्म पढाएँ, यसलाई पनि 11सम्म पढाउँछु भनेर मैले बोलाएको थिएँ।
भगाएर।
मधुमल्ला बजारदेखि यसले भगाएर ल्याएको मेरो नातिनी।
अनि अहिले यस्तो
विपत्ता पारो अहिले।
विपत्ता बनाइदियो।
अब तपाईँको अब यसरी नानीहरू उनीहरू नाति नातिनाहरू साथमा राख्नुभएको छ होइन, तपाईँकै रोबरमा रहेछ।
हजुर
अब तपाईँको ज्वाइँले चाहिँ नाता नातिनाहरू हरायो चाहिँ के अरे श्रीमती पनि हरायो भन्दै हुनुहुन्थ्यो, तर श्रीमती नानीहरूकै लागि विदेश जानुभएको रहेछ होइन,
गएको छ, गएको छ,
अँ गएको छ, गएको
त्यसो भएको रहेछ।
गएको छ, गएको छ।
अब हामी के गरौँ, अब लगभग हामी यति नै कुरा गरौँ होइन,
गर्न पाएन।
हजुर
तपाईँहरूको कुरा हामी जस्ताको त्यस्तै लिएर गएको छौँ, हामी टिभीमा हाल्नु दिनुहुन्छ नि?
हजुर। अब हाल्नुलाई नै आउनुभएको होला, अब हाल्नु न अनि अब हालिदिनु नि अब।
होला, हालिदिनु के भयो त, हालिदिनु। यस्तै यस्तै तेरो मामाले हजुरआमाले पनि यस्तै भनेको छ, खुकुरी लिएर गएको थिएछ अरे काट्नु पनि। ए नानी, यो नानीहरू भोको हेर्न नसकेर चामलको प्लास्टिकमा चामल बोकेर ल्याउँछु जहिले पनि, मेरो नानी पनातीहरू भोको हुन्छन् भने ज्वाइँले एक रुपियाँ पैसा पठाउँदैन, पठाएन भने यो नानीहरूको बिजोग त हेर्न सक्दिनँ नि म।
पोका पोका ल्याइदियो।
हो, हजुरआमा हो नि त।
घरमा मेरो घरमा धान त छ नि होइन, जहिले मेरो नाति
हो,
बोकेर आएको त आफू मात्रै खानु मिलेन।
मेरो नातिनी मेरो पलातिनीहरू मेरो छोरीहरू भोकै हुन्छन् भनेर मैले जहिले प्लास्टिकमा चामल हुन्छ कि बोरामा हुन्छ कि कहिले धानै पठाइदिन्छु। त्यति गरेर हुर्काएको नाति नातिनी त्यसले कसरी चाहिँ लान्छ त पलातिनीहरू?
बाबु नगर न, लान्छन् भने पनि लैजाउन् न त, कसरी लाँदो रहेछन्, लैजाउन् लैजाउन्, तर मैले जस्तै राम्रो गरेर राखिदिउँ, मेरो नानीहरूको बिजोग नबनाइदिउँ, त्यति नै हो।
होइन के गरेर चाहिँ लान्छ त त्यसले?
हेर्छु नि म पनि।
मिलन चाहिँ असम्भव छोरीको।
अँ मिल्दैन मिल्दैन मिल्दै मिल्दैन मिल्दैन
मिल्न त मिल्नु चाहिँ खोज्दैन, मान्दै मान्दिनँ त, उही नै मान्दिनँ त,
छोरी नै
मिल्दैन,
म
मान्नुहुन्न है,
मान्दैन म बस्दिनँ योसँग बस्यो भने गुमिन्छ भन्छ नि, मिल्दैन यो त।
नातिनी नै मान्दिनँ। योसँग बसेँ भने मेरो ज्यान गुमिन्छ, मट्टीमा पस्छ भन्छ भने के भन्नु?
सबै पीडै पीडामा है।
अँ पीडै
पीडै पीडामा
ठिक छ ल,
पीडा छ,
यहाँभन्दा पीडा चाहिँ
कसै छँदै
छँदै छैन।
छँदा पनि
छैन।
अब हजुरआमा त यसरी अब गाउँभरि आँसु पारेर होइन,
छैन होला। अनि अनि
अनि मेरो नातिनी रोएको र म रोएको एउटै छ
गाउँभरि आँसु बनाएर अब बस्नु भएको छ है।
अनि अब जतिखेरै पनि त्यो कोठामा बस्दाखेरि रुएरै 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 हुन्थ्यो।
क्या।
अब म अब छोरी रुको देख्नु नसकेर आफू पनि रुनु पर्थ्यो।
अनि के गर्नु,
अनि के गर्नु, यो नानीहरू रुन्थ्यो उस्तै चाउचाउरा चिउचिउ। अनि हजुर हजुर हजुर
सुत्केरीमा पनि सबैजना भएर ए उ गऱ्यौँ, लास्टमा गएर मेरो छोरीलाई बर्खा मासमा कहाँ भाँडा खोजेर गएर बसी
चुउँदो झरीमा नानीलाई
बस्नु पर्यो नमिलेर।
बसी नमिलेर
नानी उहाँ नबेलमा लगेर ल्याएर 5 दिनमा नरन गर्दै, नरन गरेपछि बाजेर चक्कर गरे।
गर।
अनि चुउँदो झरीमा ओ माथि गएँ, ऊ माथि गएर भाडामा बसेँ म,
अनि हामी बोल्यौँ न होइन, लु
तपाईँ एक्लै?
एक होइन नानीहरू थिए,
यो
ए
नन्द थिए।
नन्दको नानीहरू
ए ए
अनि त्यहाँदेखि ऊ माथि बसेँ। अनि फेरि ज्वाइँ गइहालेँ, यो नानीहरू छोडेर गइहालेँ, बिजोग भयो।
फेरि बिजोग भयो होइन?
फेरि त्यही त हो नि आमाको मन, फेरि फर्केर आएर म यहाँ बसेको। 3-4 महिनासम्म फोन गर्दै पछि मम्मी नबोल्ने अरे मसँग, बोल्दिनँ म भनेर भन्दै भन्दा भन्दै भन्दा भन्दै बाध्यता पारेर बोल्ने बनाएँ। बोलेँ, बोलेपछि पनि अब त्यही हो, त्यस्तै हो, त्यही हो लास्टमा।
लास्टमा त्यही त।
अनि अब विष्णु कहाँ गई? अब विष्णु एकछिन अब त्यहाँ मामाको घरमा जाँदाखेरि फोन गर्दाखेरि फोन उठेन भने गाउँभरि फोन गरेर कहाँ गई, के गरी,
खालि रन्डी
खालि मुखमै त्यही
रन्डी रन्डी भालु नि
रन्डी र भालुनी रन्डीदेखि त केटोसँग सुतिन नभन्ने त एकै दिन छैन हौ त्यो मान्छेको त्यसको
शब्द शब्दमा
शब्दै पछि शब्दै पछि।
शब्दै पछि।
छोरी नभएर आमा पनि भएन।
कुटाकुट पनि गर्नुहुन्थ्यो?
कुटाकुट त गरेको थाहा भएन, अब देखिनँ।
के अरे छोरीलाई मात्रै नातिनीलाई मात्रै भएन भने मेरो छोरी माइतमा आएर बसी यसलाई शुद्ध सुताएको केटा भनेपछि कसले मान्छ?
अब
चित्तले मान्छ?
कुटाकुट त गर्नु त अब भ्याएन, अब विदेश गइहालेँ।
ओ नानी
ए जस कुटाकुट चाहिँ भएन, मुखमा मुख चाहिँ दह्रो हुन्थ्यो।
ऊ जाँदाखेरि
मुखामुख चाहिँ
मुखामुख त कति भयो
भन्नुहुन्छ भने 1 रुपियाँ पैसा र 1 माना चामल त एउटा गेडो चामल नभइकन मेरो ऊ विदेश गएको थियो।
मुखामुख चाहिँ बाबा न चामल पनि थिएन घरमा, छोडेर गएको थियो,
मैले उहीँ घरदेखि लिएर पालेको छु मेरो पनातिनी।
खुवाएको फुपू दिदीले, यता आमा हजुरबाहरूले, ऊ त्यो आन्टी कान्छी आन्टी हो उसले चामल ल्याउँदै,
ऊ कान्छी चाहिँ आन्टीले, ऊ उहाँ चाहिँ आन्टी चाहिँ ऊ कान्छी आन्टी। त्यो ज्वाइँले कति ऊ ज्वाइँ कान्छा ज्वाइँले, मेरो ज्वाइँ कान्छा ज्वाइँले कति सम्झाउँदा पनि नसम्झिने मान्छे यो मान्छे क्या।
कसैले सम्झाउँदा पनि नसम्झिने क्या
अब ऊ हजुरबासँग त उहीँ विदेशमा त ए यो गदालीको सन्तानको के खाइदिएको छु मैले,
भनेर जुरुक जुरुक
भनेर मसँग जसरी बाजेको
विदेशदेखि पनि थर्काएको छु बाजे
तपाईँसँग नै बाज्नुहुन्थ्यो?
बाजेको हो नि फोनैमा साफै
ए
कुनैमा बाजे।
फर्काइदिएको मैले पनि।
बाजेको हिसाबले म तपाईँसँग अलिकति कुरा गरेँ।
हजुर हजुर
तपाईँ मामाले बाजे हुनुहुन्छ होइन? यो जुन तपाईँको नातिनी ज्वाइँले चाहिँ अब नातिनी ज्वाइँ हुन् नि होइन?
नातिनी चाहिँ
नातिनी ज्वाइँले अब यसरी तपाईँहरूलाई मेरो छोराछोरी लुकाइदियो, श्रीमती लुकाइदियो भनेर चाहिँ गुनासो गरेर निवेदन लेख्नुभएको थियो हामीलाई।
हजुर।
यो कुरा अलिकति बताइदिनु न, तपाईँले चाहिँ के भएको रहेछ यो?
यो अब मैले के भन्नु र, अब त्यस्तै तनाव दिएको दिएकै गर्छ। अनि त्यसो हुँदाखेरि मलाई पनि फोनमा निकै नै हप्कायो उसले पनि, अनि मैले पनि हप्काइदिएँ।
के भनेर?
अनि यसरी फोनमा तनाव नदे, त्यसरी तनाव दिएर हुँदैन, आउँछस् भने घरमै आएर यहीँ आएर कुरो गर, त्यो बाहिरबाट त्यो फोनमा थर्काएर हुँदैन, यो मान्छेलाई त्यसमा यसरी तनाव दिएर हुँदैन भनेर भन्दै मैले चाहिँ
आएर मिलाउनु
ए त्यसो भन्नुभयो।
मैले चाहिँ त्यसो भन्दै थर्काउ थर्काइ गर्थ्यो नि त।
ए
मसँग त
भनेपछि ज्वाइँले जाँड रक्सी पनि पिउनुहुन्थ्यो?
जाँड रक्सी अलिअलि पिउँथ्यो होला नै, अब मतवालीको जात अब अलिअलि त दिइहाल्छ,
छोरामा थिएन? अलिअलि दन्काइहाल्छ नि।
होइन।
तन्काइहाल्छ।
ए।